साथीहरू नमस्ते। यात्रा किन गर्ने, आज म अलिकति यो विषयमा चर्चा गर्न चाहन्छु। पृथ्वीमा जति पनि ज्ञानी मान्छेहरू आएका छन् उनीहरूले के भनेका छन् भने, यदि तिमी आफूलाई मुक्त गर्न चाहन्छौ, सुख र दुःखको चक्रबाट बाहिर निस्किन चाहन्छौ भने तिमी आफ्नै मनभित्रको यात्रा गर, त्यसलाई बाहिर खोज्दै नहिँड। सबैभन्दा महत्त्वपूर्ण यात्रा भनेको आफ्नो मनभित्रको यात्रा हो भनेर ज्ञानीहरूले भनेको हामीले सुन्दै आएका छौँ। तर पनि तपाईँ हामी फुर्सद हुँदा यत्तिकै फ्याट्ट यसरी निस्केर हिँड्छौँ, हेर्नुहोस् जङ्गलमा आउँछौँ, यस्तो हरियाली दृश्य हेर्छौँ, चराचुरुङ्गीहरूको आवाज सुन्छौँ। त्यसको महत्त्व के छ भन्ने कुरा म छोटो चर्चा गर्न चाहन्छु है। तपाईँ हामी जो आम मान्छे छौँ, हाम्रा लागि भित्रको यात्रा, मनभित्रको यात्रा भन्ने त्यति सजिलो कुरा होइन है। जन्मदेखि अहिलेसम्म तपाईँ हामीलाई समाजले, शिक्षाले, रोजगारले सबैले केही कुरा सिकायो भने त्यो भनेको बाहिर हेर्न सिकायो, संसार हेर्न सिकायो, भित्र हेर्न कहिल्यै पनि सिकाएन। त्यसले गर्दा भित्र हेर्ने यात्राको जुन अन्तर्मुखी यात्रा हो त्यसको हिसाबले तपाईँ हामी सबै शिशु कक्षामा छौँ है। त्यो पछाडि के हुन्छ भने मेरो विचारमा म यात्रा किन गर्छु भने मैले यात्रा गर्ने दुई तिनवटा कारण छन् है। त्यो मध्ये सबैभन्दा पहिलो चाहिँ के भने यात्राले तपाईँको आफ्नो दैनिक जीवन र जुन त्यो दैनिक जीवनको तपाईँ हो त्यो र तपाईँ खास तपाईँ जो हो त्यसको बिचमा अलिकति दूरी विकास गर्न सहयोग गर्छ। तपाईँको आफ्नै जीवनलाई, आफू वरिपरिको समाजलाई, संसारलाई अलिकति फरक दृष्टिले हेर्न सघाउँछ, खास गरी अलि लामो यात्राले। त्यो यात्रामा हुने अनुभवहरूले तपाईँको ज्ञानका नयाँ नयाँ द्वारहरू खोल्न सक्छन्, खोल्ने सम्भावना रहन्छ है। त्यस्तै गरिकन खास गरिकन तपाईँको सहरी जीवन व्यस्त छ भने त्यहाँ कुनै पनि हालतमा उपलब्ध नहुन सक्ने केही कुराहरू उपलब्ध हुन्छन् यात्रामा। त्यो भनेको घन्टौँ लामो ध्यान, एटेन्सन। अनि त्यस पछाडि मेरो चाहिँ अनुभव के छ भने जब मलाई 10 घन्टा 15-20 घन्टाको कुनै सामग्री सुन्नुपर्नेछ अनि पढ्न त मिल्दैन यात्रामा है, खास गरी पदयात्राहरूमा, साइक्लिङ यात्रामा, तर सुन्न त मिल्छ। त्यसो हुँदा जब पनि मलाई जिन्दगीमा धेरै लामो कुराहरू सुन्नु छ तब म यात्रामा निस्किन रुचाउँछु है। त्यसले चाहिँ के गर्छ भने, हजुर ल ल फालिदिए फालिदिए, ल ल ल ल हस् हस् हस्। अनि त्यस पछाडि के हुन्छ भने तपाईँ सहरमा बसेर आफ्नो काममा बसेर तपाईँले आफ्नो दैनिक काम गर्दै गर्दै जति ध्यानसित त्यो कुराहरू सुन्न, नयाँ कुरा ग्रहण गर्न सक्नुहुन्छ नि, त्योभन्दा धेरै गहिराइमा पुग्न सक्नुहुन्छ तपाईँ यात्राहरूमा। मेरो एउटा अनुभव छ, एबिसी मा ट्रेक गर्न जाँदाखेरि मैले 8-9 घन्टाको एउटा द इकोनोमिस्टको प्रिन्स भन्ने पडकास्टका श्रृङ्खलाहरू सुनेको थिएँ है। त्यो भनेको चिनमा सी जिनपिङको जीवनबारे बनेको, अब त्यो संसारभरि नै बनेका सबैभन्दा उम्दा सामग्रीहरूमध्ये एउटा पर्छ। त्यो 9 घन्टा मैले चितवन बसी बसी भरतपुरमा आफ्नो काम गरी गरी पुरै सुन्ने कुनै गुन्जाइस थिएन। त्यसै गरिकन अहिले चाहिँ मलाई कुनै चिज 100 घन्टा जति सुन्नुपर्नेछ, 100 घन्टा हाराहारी, 100 घन्टाभन्दा अझ बढी नै सुन्नुपर्नेछ। त्यसो हुँदा यसपटक पनि मैले त्यो सुन्ने सामग्रीहरू डाउनलोड गरेर लिएर हिँडेको छु र खास गरी गाडीमा यात्रा गर्ने बेलामा चाहिँ म त्यो सुन्दै हिँड्छु है। अनि त्यो भनेको पनि लगभग असम्भव हो म यदि यात्रामा ननिस्केको अवस्थामा। त्यो के चिज हो, त्यसबाट मैले के हासिल गरेँ भन्ने चाहिँ म अब श्रृङ्खलाबद्ध रूपमा भिडियोहरू त्यो सके पछाडि बनाउँछु, त्यतिखेरै तपाईँहरूले सुन्नुहोला। अनि त्यसो हुँदा मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ के भने, यात्रा भनेको नयाँ ठाउँ हेर्ने, घुम्ने, रमाइलो गर्ने त हो, त्यसको एउटा प्रमुख उद्देश्य नै त्यही हो है। वर्षभरि तपाईँ हामी काम गर्छौँ अनि त्यो बर्नआउट हुन्छ, दिक्क हुन्छ, शरीरमा स्ट्रेस भइरहेको हुन्छ, त्यसलाई रिलिज गर्ने एउटा त्यसको महत्त्वपूर्ण पाटो त हो नै हो। तर मैले भनेको जस्तो गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ भने तपाईँको जीवनलाई धेरै धेरै समृद्ध बनाउँछ है। अनि त्यसले गर्दाखेरि यात्रामा दुईवटा कुरा सँगसँगै हासिल भयो क्या तपाईँलाई।
तपाईँ फ्रेस पनि हुनुभयो, रमाइलो पनि भयो र सँगसँगै तपाईँ त्यो कुरा हासिल गर्नुभयो जुन यात्रा नगरिकन सम्भव थिएन। र अघि नै मैले तपाईँलाई भनेँ नि, सुख र दुःख दुवैबाट मुक्तिको लागि अन्तर्मनको यात्रा गर्नुपर्छ भनेर जुन हाम्रा जान्नेहरूले, ऋषिमुनिहरूले, गुरुहरूले, विद्वानहरूले भनेका हुन्, त्यो यात्रालाई पनि, त्यो भित्रको यात्रालाई पनि बाहिरको यात्राले सहज बनाउँछ जस्तो मलाई लाग्छ है। तपाईँ हामी भनेको मनले, विचारले, बुद्धिले काम गर्न अभ्यस्त भएका मान्छेहरूले जबसम्म एकदमै घनीभूत भएर त्यो विषयमा सोच्दैनौँ, चिन्तन मनन गर्दैनौँ, तबसम्म त्यो अन्तर्मनको यात्रा पनि सुरु हुँदैन। त्यसो हुनाले जो पनि यात्रा गर्नुहुन्छ तपाईँहरू सबैजनालाई मेरो एउटा सन्देश के भने, प्रविधिले अहिले यति सजिलो बनाइदिएको छ, संसारको कुनै त्यस्तो क्लासिक किताब छैन होला जुन अडियो बुकमा उपलब्ध छैन। अनि त्यस पछाडि पोडकास्टहरू यति धेरै राम्रा राम्रा पोडकास्टहरू छान्न सक्यो भने छन्। त्यस पछाडि खास गरी लामा युट्युब भिडियोहरू, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टाका युट्युब भिडियोहरू। हजुर, बोल्ने रुखलाई काटिदिएछ, मेरो छोरालाई चिन्ता लाग्यो। यहाँ एउटा बोल्ने रुख थियो, त्यसलाई काटिदिएछन् मान्छेले। काटेको होइन होला बेबी, यो आफै पल्टेको होला, बुढो भएर हावाहुरी आउँदा पल्टेको होला। यति माथि आएर कसैले काटेको चाहिँ नहुनुपर्छ है। अनि प्रकृतिसितको यो सामिप्यताले हामीलाई अझ धेरै, आज हाम्रो इब्सनलाई कति धेरै कुराहरू सिकाइराखेको छ। अनि हिँड्न अभ्यास, स्वास्थ्य, शारीरिक स्वास्थ्यलाई हुने लाभको त मैले कुरै गरिनँ, मानसिक स्वास्थ्यमा लाभ त हुने भयो भयो, शारीरिक स्वास्थ्यमा पनि खास गरी तपाईँ आहार विहार ठिक गर्नुभयो भने यात्रामा हिँड्ने तर पेटभरि रक्सी मासु खाँदै हिँड्ने भने चाहिँ त्यसको खास स्वास्थ्यलाई त्यति फाइदा छैन। तर होइन, तपाईँ सम्यक भोजन गर्दै यात्रा गर्नुभयो भने र यात्रामा शारीरिक श्रमलाई अलि मिलाउनु भयो भने, गाडी गाडीमा कुदेर मोटरबाइकमा कुदेर केही पनि फाइदा छैन। तपाईँ पैदल हिँड्नुभयो अथवा साइकल चलाउनु भयो भने चाहिँ यात्राले एकैचोटि तपाईँको जीवनमा 4-5वटा परिवर्तन ल्याउन सक्ने रहेछ। भौतिक रूपमा स्वस्थ राख्न सक्ने रहेछ, मानसिक रूपमा स्वस्थ राख्न सक्ने रहेछ, तपाईँलाई नयाँ नयाँ कुरा सिक्न सहयोग गर्ने रहेछ र तपाईँको आध्यात्मिक जीवनलाई पनि त्यसले एकदम उन्नत बनाउँदो रहेछ। तपाईँ अध्यात्मतिर अन्तर्मनको यात्रा पनि गर्न सक्नुहुँदो रहेछ। यही नोटमा अब म 1 मिनट तपाईँलाई यो जङ्गलमा चराचुरुङ्गीहरूको आवाज मात्रै सुनाउँछु, हाम्रो बाटो देखाउँछु, त्यस पछाडि यो भिडियो टुङ्गाउँछु है त। ल एकछिन आनन्द लिनुहोस्। इब्सन बेबी अगाडि अगाडि मामु गइसक्नुभयो। ल यो बाटो चाहिँ हाम्रो के अरे धम्पुसदेखि अस्ट्रेलियन क्याम्प जाने बाटो हो। तपाईँ पोखरा नजिकै हुनुहुन्छ अथवा पोखरा घुम्न आउनुभएको छ भने यसलाई नछुटाउनु होला। यस्तो घना रैथाने जङ्गलको बिचबिचबाट यस्तो स्वस्थ हावामा फोक्सोभरि अक्सिजन तानेर यात्रा गर्ने जुन मौका छ त्यसलाई नछुटाउनु होला। यो भनेको 1.5 देखि 2 घन्टाको हाइक हो। आइसक्यो,